बदल दिए, जिन्दगी बदल दी।
नाटकै हो।
कहाँ आइछु म आज फेरि? आज फेरि यस्तो एटिभी सेटिभी चलाउने ठाउँमा, तर हामी जाने हो जिप लाइन। यो पनि रहर छ यार, यो कुदाउन नि। कुनै दिन कुदाम्ला यो पनि। लेउ साइड है, लेउ साइड।
अच्छा, हमको सिखा रिया है।
कपाल नै के भएको एबी सल्लाहको कपाल जस्तो भयो त।
बेकार है भैया, मैं तो टूट गया।
ओए लचक लचक हुँदो रहेछ हौ सस्पेन्सन। ओए बा, सनराइजको छुट्टै हुँदो रहेछ, टलेस्ट जिप लाइनको छुट्टै हुँदो रहेछ। जिप लाइन यसरी झुन्डेर जान्छ अरे। ए त्यसरी रहेछ। ओए खतरा छ त हौ। आमा पिङ पनि रहेछ ल, त्यो अग्लो पिङ कहाँनिर रहेछ यस्तो त। ओए यो गाडीमा जाने हामी।
After jump, you can drink there. We have a cafe over there. So we have like beer there as well. Okay. That's fine.
हाइसमा जाने।
Have you jumped before?
I have done it twice.
Oh, right. If you can do it, I can do it.
Yes.
Yeah, okay, cool then.
Okay, excuse me. So for bungee, उहाँहरू चाहिँ bungee हो। So for bungee, it will take 30 minutes to reach our station, and there you will meet our jump masters. Okay, so यहाँबाट चाहिँ हाम्रो 45 minutes लाग्छ जिप लाइनको लागि चाहिँ, र त्यहाँ अब क्रू मेम्बरहरू हुनुहुन्छ के अरे, उहाँहरूले इन्स्ट्रक्सन्सहरू भन्नुहुन्छ, सो केयरफुल्ली सुनेर चाहिँ फलो गरिदिनु है। Thank you.
You much much welcome.
Namaste.
निकै टाढा हो क्या?
कल गरिदिइहाल है।
टोटोमा 45 भनेको।
त्यहाँबाट वहाँसम्म पुग्न
ए अस्तिको त्यो सरङकोट जस्तो होला नि, त्यो नि 40 मिनट लागेको थियो नि त। गाडीमा टुर हुँदो रहेछ सानोतिनो। यिनीहरूको झ्याल फिक्स्ड हुँदो रहेछ, खोल्न नमिल्ने।
ट्याक्सी लिएर माथि गएर
इलेक्ट्रिक। फाइनल्ली लामो यात्रापछि आइपुगेँ। ल ठुलो बिल्डिङ छैन। जाउँ। Zip flyer Nepal. Zip flying चढ्नुभन्दा पहिला गाडी अहिले त्यो झन् लाग्छ झन्।
गाडी लाग्यो अरे
नवीनलाई।
ल यहाँ।
यो ठाउँ त राम्रो, पुरै बगैँचा बगैँचा रहेछ। ठाउँ त पुरै फुलबारी छ।
Namaste sir and ma'am, welcome to the flyer.
के चढ्ने हो त्यस्तो?
ल म निस्केँ नै, बाई बाई।
यहाँबाट रहेछ गाइज झर्ने, सुरुरुरु ह्याङ्जातिर तिर झर्ने।
तिनजना हुनुहुन्छ। एकचोटिमा हामी दुईजना हुन्छ, एकजना चाहिँ सिङ्गल जानुपर्छ। को सिङ्गल जानुहुन्छ?
हुन्छ, म सिङ्गल जान्छु।
नाम?
अमृत। आफ्नो क्यामेराको त के अरे रोडिजमा चढ्न लाउँछ है।
रोडिजकै सुटिङ भयो।
हो,
यही हो फाइनल सुटिङ भएको।
ए
फाइनल एपिसोड चाहिँ यही हो। जानु म्याम हजुर।
कसरी गरेको? कसरी चढ्थ्यो?
ए त्यो माथि चढ्ने हो?
अँ, खुट्टा यसरी अड्काउँथ्यो क्या।
कसरी?
कसरी अड्काएको थियो खै, एकचोटि हेरेको थिएँ रोडिज।
जानु म्याम हजुर पनि।
ल भाइहरू अब जान लाग्छ भाइ र बहिनी।
पहेँलो रङको झन्डा हल्लाएको देख्नुभयो बेलामा पहेँलो रङको झन्डा देख्नुहुन्छ स्लाइड तान्नु।
आम्मा उहाँ तल जानु
यदि झन्डा देख्नु भएन भने चाहिँ तान्नु पर्दैन, तपाईँ आफै रोकिनुहुन्छ।
गाई चाहिँ अस्तिको प्याराग्लाइडिङ भन्दा जिप फ्लाइङमा म एक्साइटेड छु है। कस्तो होला जिप फ्लाइङ भन्ने चिज थाहा नभई मुटु काम छ कि। ल ल ल को फर्स्ट है? दुईजना। ब्रेक कसरी लाउने रे त?
यो
ए उहाँ तल गएपछि तान्ने रे?
Okay.
यो चाहिँ बन्द भयो नि यो slide.
Again, have a nice ride. 5, 4, 3, 2, 1.
गयो। दामी हुँदो रहेछ त। अब म चाहिँ एक्लै भाइ र बहिनी चाहिँ गयो। अब मेरो पाली डिब्बा गएर आउनु चाहिँ निकै टाइम लाग्दो रहेछ, 10-15 मिनटै। अझ नि देखिए छैन। म आफ्नो पाली वेटिङ गर्दैछु है। मेरो पालो अझै आएन है। पहिला कपाललाई पठाउने रे, किन भन्दा अहिले कोही एकजना आयो भने फेरि उसको लागि तान्न पर्छ रे। आइगयो भने त सँगै जाने, अनि ऊहरू नि सँगै जाने हो कि हामी जिपमा। अघि सँगै एउटा हाइसमा आएको थियो हामी, त्यही भएर म फेरि वेटिङमा परेँ। अब म डोरी झुन्डिन्छु। ल तिर्खा नि लाग्यो, रेड बुल खान्छु ल। चेस तिर्खा लाग्थ्यो क्या। मजा भइल भा। Fresh fresh. यो डोरी चाहिँ रोडिजको सुटिङ भएको अरे क्या अस्ति फाइनल, यो वर्षको रोडिज।
घुँडालाई खुल्चाउँदा पनि भयो, तर यो भाग चाहिँ ओपन हुनुपर्ने हुन्छ ल्यान्डिङको बेलासम्म है।
ए हो, खुट्टा वाइडै गरेर आउनुपर्छ।
हजुर, यदि ल्यान्डिङ स्टेसनबाट तपाईँको स्पिड फास्ट गएको देखियो भने चाहिँ हाम्रो क्रु मेम्बरले तपाईँको लागि सेतो झन्डा फर्काउनुहुन्छ है।
हजुर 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 हजुर।
त्यो बेलामा चाहिँ ब्रेक तान्न नबिर्सिनुहोस् है। यो चाहिँ ब्रेक हो, जबसम्म उनीहरू झन्डा फर्काइरहन्छन् तबसम्म ब्रेक तान्न नबिर्सिनुहोस् है।
यो यो यदि झन्डा फर्फराएन भने चाहिँ परेन, यत्तिकै छोडिदिनु।
तान्नु परेन सर, तपाईँलाई हाम्रो अटोमेटिक ब्रेक तल छ, त्यसले रोक्छ है।
हजुर ए ल
Okay sir, again have a nice ride.
ल
5, 4, 3, 2, 1, here we go. खुट्टा सिधा र फर्काउनुहोस्। ल।
मेरो त घुमिगयो यार पुरै 360 डिग्री। यो तान्ने ल अलि मजाले खोइ त आउनु न त।
कस्तो हजुरको
एकदम मस्त मजा भयो नि।
बसेर नै बसेर है।
ल ल हस्। मेरो त यस्तो बटारी अनि एउटा हातमा क्यामेरा छ, फेरि फर्काएको।
यो चाहिँ मेरो एउटा हात मात्रै भएर यस्तो भएको।
अनि हेर्छ, मैले अनि बिचमा यसो गरेर आएको।
अनि एउटा हात मात्रै अनि क्यामेरासँगै अनि गरेर मजा हुँदो रहेछ है।
यो मजा भयो मलाई त।
यसमा चाहिँ त्यो प्याराग्लाइडिङमा जस्तो पिङ खेले जस्तो नहुँदो रहेछ क्या है। यसमा चाहिँ डाइरेक्ट यो दामी हो तर।
अन्त फेरि डर नि नलाग्ने।
ल मजा भयो साथी, प्याराग्लाइडिङ भन्दा यो ठिक गाडी लाए जस्तो नि नहुँदो रहेछ। ओ यहीँ रहेछ नि त तिमीले भनेको बन्जी। ल त्यो ल छिटो रेडी भइहाल, एकचोटि हम्फालिदिइहाल। ए गयो अहिलेको कुहिरो त कुहिरो अहिलेको हामीसँग गाडीको सँगैको। ओए डेन्जरै झुन्डाइदिँदो रहेछ। त्यो डोरी चुड्यो भने पानीमै ल्यान्ड हुन्छ त।
ढुङ्गामा हुन्छ।
यहाँ पो रहेछ है यो बन्जी, मैले त उताको देखेको थिएँ, यहाँको देखेको थिएन।
अँ, अघि हामी हेर्दै बसेको त्यो हाम्रो अगाडिकोले नि गर्यो।
ए
त्यो दुइटा कपाल।
ठिकै भयो, चाँडो चाँडै गरेर सँगै जाने रहेछ हामी सबै। जसको चाँडो भयो भने कुरेर बस्नु पर्दो रहेछ कि। ऊ त्यो दुइटा कपाल फेरि त्यहाँ तलबाट हेर्दै बसेको रहेछ डेटिङ बस्दै।
तिनीहरू नै हो अगाडि हामीसँग बसेको।
हो र? ए अँ हो,
तिनीहरूले अगाडि गऱ्यो क्या।
दुइटा चाहिँ सँगै बन्जी हान्ने रहेछ है एकैचोटि।
ए कपालवाला सही हो।
अँ।
अब चाहिँ ए तल झारिदिनु रहेछ है।
ऊ त्यो बोटमा, ऊ त्यो बोटमा सुताइदिन्छ।
ए म त माथि त, ए म त डेटिङ आएर रहेछ कि भनेको त हाम्रै गाडीको टोली पो।
त्यो हेर त्यो माथि टोली।
तान्यो भने चाहिँ सिधा गरिदिन्छ अरे क्या।
म त त्यो के हुन्न भने त पछि त पोकै पऱ्यो आफै सिधा होला नि भनेर बस्यो, पोको परेको पऱ्यो हो भनेर अनि फेरि यस्तो
म त बिचमै रोकेला जस्तै भएको थियो, त्यहीँ अड्क्यो
घुमाइदियो अझ।
हो।
उसको चाहिँ बिस्तारै भएन, मेरो त स्पिडमा आयो, ऊ त
भने भन्ने।
अँ ए
पछाडि हो क्या। वेटको हिसाब नै हुने हो कि। उसको क्यामरावाले चाहिँ अलिक नदेखेको रहेछ,
म चाहिँ केही आउँदै आएन।
अलिक मुनि एङ्गल हुने देख्थ्यो होला।
कुनमा इन्स्टामा?
त्यो सानो
त्यो सानो यस्तो गर्न
त्यही त नि,
माथि हेरेन मुनि।
परेन, यस्तो गऱ्यो भने त अनि म त
यसको र गोप्रोको ट्याक्कै एङ्गल हुनुपर्छ कि है। यसको चाहिँ चारतिरै खिचिदिन्छ, घुमाएर त एडिट धेरै गर्नुपर्छ कि यसमा फेरि।
के हो त्यो भैँसीहरू लाइनमा बस्यो।
अब घर जान रेडी भयो नि दिनभरि घुमेर। ए अघि भिडियोमा आएको पिङ पनि ऊ त्यहाँ माथिसम्म लैदिन्छ अनि चुइँ छोडिदिने। बन्जी त सक्दिनँ होला मैले त यार, म त्यो अग्लो ठाउँबाट हम्फाल्नै सक्दिनँ क्या। ल उता झुन्डिराख्नु भएको छ, मैले चाहिँ रेकर्ड बटन निचार्नै बिर्सिएछु। लास्टको भाग मात्रै आयो। भर्खरको नानी रहेछ करेज चाहिँ। हाम्रो गाडी खोइ क्या, हामी यहीँ राखिदिने हो क्या यार, बोर भयो त। त्यो त त्यो बोट मान्छे त त्यहीँ खोलामै बसिराख्नु पर्दो रहेछ। अब त्यहाँ ऊ त्यो बोटमा गएर ल्यान्ड गराउने। यो पोलको माथि चराइ चरा बस्दो रहेछ। एउटा चराले हेर्न चिनो छोडेको। गाह्रो छ साले चरा।
ए यो माथि दुइटै नम्बर एक्टिभ छ। ल हुन्छ हुन्छ।
आमा सर्टिफिकेट पनि पाइँदो रहेछ साथी हो। म फ्रेम गरेर चाँदीको फ्रेम गरेर राख्छु। भर्खर चराले नि गुड लक गराइदियो, अब मैले पक्कै केही न केही भेट्छु बाटोमा मनी सनी। हाम्रो इलेक्ट्रिक भेहिकलमा हामी फर्किँदैछौँ। अहिलेको साथीहरू नै अगाडि गइसिन्छ। फर्स्ट टाइम इलेक्ट्रिक गाडीमा बसेको, उहीँ कराउँदो रहेछ। अब सङ्गीत पनि बज्ला है। ल यति हो आजलाई।